धेरै पछि आफ्नो घरमा, घरबाट म आज भ्लग स्टार्ट गर्दैछु। किन भन्दा अहिले म चाहिँ जाँदैछु अब त्यहाँ दाइ भएको ठाउँमा। एज युजल अब यहाँ चितवन आइसकेपछि त कफी त खानु पऱ्यो होइन, भनी खाएको हो खाना त, तर कफी त खानु पऱ्यो नि त। अब म फोन गर्दिनँ, किन भन्दा मैले फोन गरेँ भने चाहिँ एकैचोटि अहिले गाली मात्र खानुपर्छ। अघि नै हो कल गरेर चाहिँ, त्यसैले अब म जाँदैछु कफी खानुलाई, तपाईँहरूलाई लिएर जाँदैछु म है। कपाल यस्तो उस भएछ, ड्राई हान्नुपर्छ जस्तो मैले कपाल। तर ट्रिपको बारेमा कुरा गर्नुपर्दा त यार ट्रिप पनि राम्रै भयो हुन त, तर अनुहार त डेन्जर फुटेको छ यार। त्यस्तो त हुन नपर्ने, त्यस्तो धेरै एल्टिट्युड त होइन। अब खोइ के भयो भने यहाँ यस्तो के हो के हो आएको छ अब पानी सानीले गर्दा होला। ए म त यहाँ आज सिट बेल्ट लगाउनु बिर्सिरहेको रहेछ नि त। सिट बेल्ट लगाएर चलाऊँ, सिट बेल्ट आफ्नो सुरक्षा आफै गरौँ, सिट बेल्ट लगाएर चलाउँ। त्यहाँको होइन कति ढिलो गरेको तैँले भन्ने होला तैँले। त्यही हो साथीभाइहरू आजलाई है। अब म जान्छु, अब कफी खान्छु त कति भन्ने हो, खान्छ भनेरै थाहा पाइसक्यो होला है। अब म के भन्ने थिएँ, ट्रिपको कुरा गर्दा चाहिँ ट्रिप वाज गुड, मजा आयो। मजा भन्दा नि एउटा मजै त आयो, अब फ्रेस भयो भनौँ न। मनाङ is beautiful होइन त। अब मेरो यस्तो गफ हान्ने बानी भइसक्यो यार। अब छ्या, मैले गफ धेरै हान्नु लागेको जस्तो छ यार। ल अब चाहिँ उतै गएर भेटौँला है, उता के उस गरिरहनु, उतै गएर भेट्दिनँ। Welcome back to Nepal.
ओहो के छ,
सर जाउँ कहाँ हो जाने चाहिँ?
जहाँ गए नि हुन्छ,
सिट बेल्ट लाउनु पर्दैन तपाईँलाई?
चाइना हो र।
ए त्यस्तो भन्नु भने अलिकति जेनरस भइदिनु पर्छ है भ्लगमा। त्यो मैले लगाइरहँदा छ सभ्य नागरिक भनेर।
अन छ र भ्लग कहाँ छ र?
अँ अनि आइरहेछ त ऊ त्यहाँ बत्ती बलेर देख्नु भएन।
ए त्यो हो, ए म त तल हेरेर।
अँ
ओ के छ, ओहो नमस्कार है, हेलो हेलो हेलो।
आया, कस्तो लागिरहेछ त यति टाइम पछि नेपाल आएर? कति बस्यो तपाईँ?
म 3 महिना कि 4 महिना जति बसेँ। ए उहाँ हुँदाखेरि कहिले नेपाल जाम जस्तो हुन्छ, यहाँ आएपछि फेरि कस्तो बेलामा आइएछ, खडेरी परे बेलामा आइएछ, चाइनै बसे भए हुने रहेछ जस्तो लाग्छ।
के पैसाको खडेरी भयो क्या?
पैसा खडेरी भन्दा नि कामको खडेरी, पैसा कामको खडेरी भएपछि पैसाकै खडेरी त हो।
त्यही त हो नि अल्टिमेटली। कहाँ जाने अहिले त? भोक लाग्यो तपाईँलाई?
भोक त अब लाग्ने बेला त भएन।
जाऊँ न त कतै गएर खाऊँ। उठाएन गौरव दाइको कल। जाऊँ न त कतै गएर खाऊँ।
कहाँ जाने?
जाऊँ न।
लैजान, जहाँ लैनी हुन्छ क्या अब कहाँ।
चाइनाबाट आएको ब्रोलाई म लिएर जान्छु नि नेपालमा। कति महिनाको स्टे अरे तपाईँको? एक महिना होइन?
अब 1 महिना बस्छु अनि 1 महिनापछि फेरि जान्छु, अनि फेरि 1 महिना बसेर फेरि आउँछु।
ब्याक टु चाइना। त्यसपछि त पर्मानेन्ट हो नि।
त्यसपछि त पर्मानेन्ट नेपाल हो।
सही छ सही। आजको लागि कन्टेन्ट तपाईँ बन्छ जस्तो छ मेरो। Welcome back to China अरे कि तपाईँले थोपडा हालेर। ए के अरे नेपाल।
कस्तो फोनै नउठाएको यार भाइले यार।
बाइकमा होला नि त, चलाएर होला के होला। मैले खास हिजो बनाउँछु भनेको होइन, हिजो तपाईँलाई भेट्ने बेलामा अन गरेछु, त्यहाँ अनि ठ्याक्क भेटेपछि क्यामेरा अन गर्ने बिर्सेछु। अहिले नि अब क्यामेरा अन गरिदिन्थेँ, त्यहाँ बच्चन दाईहरू को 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 हुनुहुन्थ्यो, त्यही भएर कि अरू के उस गरिदिने भनेर। अब यहाँ त गर्नु मिल्यो नि त अहिले। कतिको भोक लाग्छ तपाईँलाई?
त्यस्तो भोक त लागेन यार, अघि भर्खरै खाना खायो मैले त।
कहिले हो र अघि भर्खरै भने?
एक डेढ घन्टा 2 घन्टा अगाडि।
कफी त खाने होला नि?
कफी त खाऊँ।
उता जाऊँ न त।
कता?
के अरे मोडा कि?
मोडा?
अँ।
भयो नजाऊँ त्यतातिर।
ल कहाँ जाने भन्नु?
किन जाने मोडा? बरु माथि त्यो फर्नेस क्याफे जाऊँ न दाइकोमा।
ए ल।
त्यहीँ जाऊँ बरु।
फेरि बास्तु दाइकोमा?
अँ।
त्यहाँ फुड छ र?
फुड त छैन, कुकिज सुकिज होला।
के छ यार, के हुन्छ?
भोकै लाग्छ त्यस्तो।
मलाई पनि लाग्छ कि। कि उसमा जाने हो त्यो अघिको के अरे निचो क्याफे कि? ए त्यहाँ त फेरि भयो।
फर्नेस जाऊँ न, त्यहाँ राख्यो होला तैँले खाना त।
तर सही बनाएछ है अहिले त।
भित्र राम्रो बनाएको अरे।
पछाडि पनि पुरै रेनोभेट हानेर सही बनायो।
के गर्ने कसरी उ लिएर आउने सोचिरहेको छु क्या दिमाग।
बन्द गरिदिएँ। लु है, यसरी घर बनाउनु छ भने प्लिज अक्सफोर्ड बिल्डर्समा डिएम हान्नु होला।